हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन खरिदारको प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको फाइलिङ टेस्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले यो सेसन एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ, किनभने आजको सेसनदेखि यदि तपाईहरु खरिदारको तयारी गर्नुहुन्छ भने तपाईहरुलाई दुईवटा क्वेसन आउँछन्। दुईवटा क्वेसन यानि कि चार अङ्क तपाईहरुको कभर हुन्छ। त्यसै कारणले गर्दा एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। अब यदि तपाईहरु खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ फाइलिङ एप्टिट्युड टेस्ट भनेर चाहिँ यहाँ राखिएको छ, जसलाई चाहिँ हामी फाइलिङ अभिरुचि टेस्ट भनेर पनि चिन्न सक्छौँ साथीहरू। र यो सेसनदेखि अथवा यो खण्डदेखि तपाईहरुलाई चाहिँ दुईवटा क्वेसन आउँछन् साथीहरू। दुईवटा क्वेसन र दुईमा दुईवटै तपाईहरुले मिलाउन सक्नुहुन्छ र मिलाउन सक्ने खालका क्वेसनहरू यहाँदेखि आउँछन्। त्यसै कारणले गर्दा तपाईहरु चाहिँ 4 अङ्क आफ्नो खातामा जम्मा गर्न सक्नुहुन्छ, जसले तपाईहरुलाई पास हुनमा एकदमै धेरै हेल्प गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि पनि आजको यो सेसन एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ साथीहरू। त्यसैले सेसनलाई चाहिँ अन्तिम समय हेर्नुहोला। टपिक सजिलो छ, तर सजिलो छ भन्दैमा इग्नोर गर्न मिल्दैन। कस्ता खालका क्वेसनहरू आउँछन् र कस्तो खालको क्वेसन आयो भने के गर्ने भनेर चाहिँ त्यो चाहिँ तपाईहरुको कन्सेप्ट हुनुपर्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि अन्तिमसम्म चाहिँ हेर्नुहोला। म चाहिँ तपाईहरुलाई हाम्रो सेसनको परिचय गर्न चाहन्छु। यदि तपाईहरु कोही नयाँ साथीहरूले यहाँसम्म हेर्दै हुनुहुन्छ भने, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो खरिदारको लागि विशेष गरी विशेष तयारी रहेको छ साथीहरू। खरिदार विशेष तयारी रहेको छ, जसमा चाहिँ खरिदारको साथीहरूलाई बेसिक अफिस स्किल टेस्ट भनेर राखिएको छ साथीहरू है। आधारभूत कार्यालय ज्ञानसँग सम्बन्धित छ बेसिक अफिस स्किल टेस्ट, जसलाई चाहिँ हामी बुस्ट भनेर पनि चिन्छौँ। र यो बुस्ट भने तापनि जे भने तापनि यो आखिर हुन आइक्यू खण्ड अन्तर्गत नै हो। र आइक्यू खण्ड अन्तर्गतको हो भने यदि तपाईँहरू नासुको तयारी गर्दै हुनुहुन्छ, या तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ है, या त तपाईँहरू कुनै पनि बैंकिङ अथवा कुनै पनि क्षेत्रको तपाईँले तयारी गर्दै हुनुहुन्छ, सङ्गठित संस्थाहरूको भयो लगायतका विभिन्न ठाउँको तपाईहरूले तयारी गर्दै हुनुहुन्छ, साथै शिक्षक सेवाको तयारी तपाईहरूले गर्दै हुनुहुन्छ भने र यो भिडियो हेर्न आउनुभएको छ भने तपाईँहरूको लागि पनि महत्त्वपूर्ण रहेको छ यो टपिक, किनभने आइक्यू हामी सबैले पढ्नुपर्ने कुरा एउटै हो। र मैले तपाईँलाई यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसनहरू राखिदिएको छु। पास्ट इयरमा आएका क्वेसनहरू पनि हुन सक्छन्, नयाँ क्वेसनहरू पनि छन् र धेरैजसो क्वेसनहरू रिपिटेड क्वेसनहरू र जस्तो कस्तो कन्सेप्टबाट आउँछ त्यो कन्सेप्ट चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिन्छु है त। ओके, सो यो भयो तपाईँहरूले चाहिँ नोटहरू कपी गर्ने कुराहरू साथीहरू। नोटहरू यदि कसैलाई दिनु छ भने लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ, नोट चाहिँ नबार्नु होला त्यत्तिकै भनेर भन्छु। अनि सामग्री शुद्धता छ। यदि तपाईँहरूले चाहिँ कुनै पनि प्रकारको गल्तीहरू फेला पार्नुहुन्छ नोटमा, अथवा मैले पढाउने क्रममा कुनै पनि प्रकारको गल्ती, मिस्टेक र मेरो तर्फबाट त्रुटिहरू अथवा अशुद्ध कुराहरू चाहिँ तपाईँहरूले फेला पार्नुहुन्छ भने मलाई तुरुन्तै जानकारी गराउन सक्नुहुन्छ। म चाहिँ त्यसलाई जति सक्दो चाँडो सुधार्ने प्रयास गर्नेछु, किनभने तपाईँहरूको सक्रिय सहभागिता भनेको हाम्रो गुणस्तरको आधार हो। ओके साथीहरू, ठिक छ। अब मैले तपाईँलाई भनिसकेँ फाइलिङ अभिरुचि टेस्ट भन्छ साथीहरू, फाइलिङ एप्टिट्युड टेस्ट भनेर भन्छ। तपाईँहरूको 4 अङ्क यहाँबाट कभर हुन्छ साथीहरू, खरिदारको साथीहरूलाई है 4 अङ्क कभर हुन्छ। तपाईँले चाहिँ यसलाई दुई भागमा तीन भागमा विभाजन गरिएको छ साथीहरू टपिकलाई है। एउटा रहेको छ यो के अरे अल्फाबेट अनुसार अथवा इङ्ग्लिसमा है, एउटा रहेको छ अल्फाबेट, एउटा रहेको छ साथीहरू डेट, अर्को रहेको छ नेपालीमा वर्णमाला अनुसार है। यस्तो तरिकाले तपाईँले 3 भागमा चाहिँ विभाजन गरिएको हुन्छ। डेट तपाईँलाई एकदमै कम आएको छ साथीहरू, तपाईँलाई धेरै जसो आउने भनेको एउटा अङ्ग्रेजीबाट एउटा नेपालीबाट चाहिँ क्वेसन आउँछ। र यसैमा पनि तपाईँलाई चाहिँ क्वेसन कस्तो तरिकाले सोधिएको हुन्छ, फर्स्ट इन रो है, फर्स्ट इन रो, अनि त्यस्तै गरी सेकेन्ड इन रो, अनि अर्को के हुन्छ मिडिल इन रो, अनि last in row, last in row सोधेको हुन्छ। साथै तपाईँलाई चाहिँ के हुनुहुन्छ त क्रम मिलाउने है। यस्तो 5 प्रकारका चाहिँ तपाईँलाई विशेष गरी क्वेसनहरू सोधिएको हुन्छ साथीहरू। र यी 5 प्रकारका कन्सेप्टहरूमा बसेर चाहिँ हामीहरू आजको सेसन प्र्याक्टिस गर्छौँ साथीहरू। र म तपाईँलाई भनिदिन्छु आजको सेसन हाम्रो अल्फाबेट र डेटसँग सम्बन्धित हुन्छ भने भोलिको सेसन चाहिँ हाम्रो नेपाली वर्णमालासँग सम्बन्धित छ, किनभने अरू अल्फाबेट र डेट तपाईँहरू सजिलै गर्न सक्नुहुन्छ साथीहरू, यसमा कुनै पनि गाह्रो छैन। तर वर्णमालाको लागि चाहिँ तपाईँले कन्सेप्टहरू थाहा पाउनुपर्छ साथीहरू। नेपाली वर्णमाला तपाईँले भनेको जस्तो सजिलो छैन, यसमा कन्सेप्टहरू छ साथीहरू। नेपाली वर्णमालामा कन्सेप्ट छ, जुन कन्सेप्ट म तपाईँलाई बताउँछु भोलिको सेसनमा है त। आज चाहिँ मैले तपाईँहरूलाई लगभग लगभग 4 प्रकारका, 4 अथवा 3 प्रकारका चाहिँ आज म तपाईँलाई प्र्याक्टिस गराउँछु। भोलि 1 या 2 प्रकारका भोलि गराउँछु। सबैभन्दा पहिले त अल्फाबेटिकल अर्डर छ साथीहरू।
सबैभन्दा पहिले अल्फाबेटिकल अर्डरबाट आउँछ। टाइप 1 मा चाहिँ अल्फाबेटिकल अर्डरबाट छ है। फाइलिङ टेस्टमा चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्मको क्रम अथवा अन्तिमदेखि सुरुसम्मको क्रम तपाईँले मिलाउनु पर्छ। क्वेसनले के सोधेको छ र क्वेसनले कहाँबाट कस्तो तरिकाले सोधेको छ त्यसमा ध्यान दिएर त्यसै अनुसारले तपाईँले क्रम मिलाउनु पर्छ। धेरैदेखि फर्स्टदेखि लास्टसम्मको क्रम तपाईँले मिलाउनु पर्छ र मैले तपाईँहरूलाई यहाँ त्यही क्वेसन सोधेको छु, अल्फाबेटिकल अर्डर भनेर चाहिँ सोधिएको छ। इङ्ग्लिस देखेर नडराउनु होला साथीहरू, इङ्ग्लिस केही छैन, क्वेसनहरू इङ्ग्लिसमा पनि सोधिएको हुन्छ, नेपालीमा पनि सोधिन्छ, त्यसै कारणले गर्दा खासै फरक पर्दैन। यहाँ भनेको छ अब साथीहरू, arrange the given word in alphabetical order भनेको छ साथीहरू। Arrange the given word in alphabetical order भनेको छ। यो पछि भएको क्वेसन के छ, choose that one come first भनेको छ साथीहरू। यसलाई अहिले ध्यान नदिनुहोस्, सुरुमा कुन आउँछ भनेर तपाईँले ध्यान नदिनुहोस् साथीहरू। हामीले अहिले जस्ट अल्फाबेटिकल अर्डर मात्रै हेरौँ है त। अल्फाबेटिकल अर्डर टाइप 1 मा रहेको छ साथीहरू, टाइप 1 मा अल्फाबेटिकल अर्डर रहेको छ। हेरौँ है त टाइप 1 मा सबैभन्दा अब तपाईँलाई त थाहा छ यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त, एबिसिडी को क्रम, एबिसिडिइएफजी को क्रम तपाईँले मिलाउनुपर्छ साथीहरू। योभन्दा बढी तपाईँले केही पनि गाह्रो छैन यसमा है त। यसमा अरू केही पनि गाह्रो छैन, एबिसिडिइएफजी को क्रम तपाईँले मिलाउनुपर्छ। अब यसमा चाहिँ सबैभन्दा पहिले कुन हुन्छ होला त, हेर्नुहोस् त साथीहरू। अब यसमा गर्नुहोस्, एक नम्बरको गर्नुहोस् है त। अब तपाईँले चाहिँ अब यसमा मैले अप्सनहरू कुनै पनि दिएको छैन साथीहरू, अप्सन मैले अहिले दिएको छैन। तपाईँलाई चाहिँ अप्सन दिन्छ साथीहरू है। यसमा चाहिँ अप्सन दिन्छ। अप्सन कस्तो तरिकाले दिला त, अप्सन जस्तो कि मानौँ सपोज अप्सन कस्तो तरिकाले दिला, ABCDE A C D B E E C A B D, यस्तो तरिकाले तपाईँलाई कोही अप्सन दिएको हुन्छ साथीहरू। यही अप्सनको आधारमा तपाईँले मिलाउनु पर्छ। तर मैले तपाईँलाई यहाँ प्र्याक्टिस गर्न सजिलो होस् भनेर के गरेको छु त, अप्सनहरू दिएको छैन, ताकि तपाईँहरूलाई प्र्याक्टिस गर्न सजिलो होस् साथीहरू है। ओके, सो अप्सन चाहिँ अब तपाईँलाई चाहिँ फर्स्ट इन रो भन्यो भने त अप्सन चाहिँदैन, तर नर्मली चाहिँ तपाईँलाई अप्सन चाहिन्छ। यो क्रम मिलाउनेमा अप्सन चाहिन्छ, तर यहाँ अप्सन मैले राखिदिएको छैन। ल सबैभन्दा पहिले हेर्नुहोस् त साथीहरू, फर्स्ट इन रो भन्न बित्तिकै त कुन हुनसक्छ त, डब्लुआरआई भनेको छ, डब्लुआरए भनेको छ, डब्लुए भनेको छ साथीहरू। सबैभन्दा पहिले त तपाईँले अन्तिममा कुन आउँछ त्यो त तपाईँले सजिलै थाहा भइसकेको छ साथीहरू, किनभने डब्लुआरआइएन भनेको छ है। डब्लुआरआइएन भनेको छ, यो चाहिँ हाम्रो अन्तिममा आउने भयो साथीहरू। यो चाहिँ हाम्रो 5 नम्बरमा हुने भयो, यो हाम्रो 4 नम्बरमा हुन्छ। भनेपछि तपाईँले यसमा अब डब्लुआर भनेको छ, डब्लुए भनेको छ, डब्लुए डब्लुए छ, तर सबैभन्दा पहिले आर छ साथीहरू, त्यसै कारणले गर्दा 1 नम्बरमा यो आउने भयो। 2 नम्बरमा कुन आउँछ, डब्लुएएसपी छ, ओपिक्युआरएसटी भनेपछि पी पहिले आउँछ कि टी पहिले आउँछ, पी पहिले आउँछ, त्यसै कारणले गर्दा 2 भयो, यो 3 भयो। भनेपछि हाम्रो यसको क्रम कस्तो हुने भयो त साथीहरू, क्रम कस्तो हुने भयो त, डब्लुएआर वार एउटा हुने भयो, वार पछाडि कुन हुन्छ त, डब्लुएएसपी हुन्छ साथीहरू, अनि डब्लुएएसटिई हुन्छ साथीहरू, अनि डब्लुआरआइएसटी हुन्छ साथीहरू, अनि डब्लुआरआइएनकेएलए केएलए हाम्रो चाहिँ यस्तो प्रकारको क्रम हुन्छ साथीहरू है। फर्स्ट इन रो भनेपछि यो भयो, मिडल इन रो भनेपछि यो भयो। ओके साथीहरू, अब अर्को क्वेसनमा जाउँ। ल 2 नम्बरको क्वेसन छ साथीहरू, हेर्नुहोस् त। 2 नम्बरको क्वेसन सल्भ गर्नु साथीहरू, के छ, के भइरहेको होला 2 नम्बरमा? ल कमन 2 नम्बरको गर्नुहोस्। 2 नम्बरको के भएको होला साथीहरू, आइडिया लगाउनुहोस् त। इजी छ, धेरै गाह्रो मान्नु पर्दैन साथीहरू, सजिलो छ 2 नम्बरको है। 2 नम्बरको सजिलो छ है साथीहरू। अब यसमा भएका सबै क्वेसनहरू सजिला नै हुन्छन्, गाह्रो क्वेसन भन्ने चाहिँ खासै हुँदैन। एकैछिन साथीहरू है, मलाई थोरै यहाँ टाइम दिनुहोस् त, यहाँनिर मेरो एउटा काम छ। ल 2 नम्बरको गर्नुहोस् त साथीहरू। ल 2 नम्बरको गर्नुहोस् है साथीहरू।
ल 2 नम्बरको हेरौँ है। 2 नम्बरको के छ भन्दाखेरि चाहिँ यहाँ लेखेको छ साइन्स सेक्युरिटी अनि के अरे स्क्रिप्चर भनेको छ, अनि स्क्र्याम्बल भनेको छ, अनि स्क्रिप्ट भनेको छ। सबैभन्दा पहिले हेर्नुहोस् त के छ, एससी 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 सबैमा एससी छ साथीहरू, अनि एससिआई छ, एससिआर छ साथीहरू, एससिआर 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 छ। आई पहिले आउँछ कि आर पहिले आउँछ? आर पहिले आउँछ साथीहरू, त्यसै कारण के अरे आई पहिले आउँछ, त्यसै कारणले गर्दा 1 नम्बरमा त यो भइहाल्यो। सबैमा एससिआर छ साथीहरू, यहाँ यु छ, यहाँ आई छ, यहाँ ए छ, यहाँ आई छ साथीहरू, त्यसै कारणले गर्दा 2 नम्बरमा त ए आउने भइहाल्यो साथीहरू। यु त पछि आउँछ, हामी सबैलाई थाहा छ, आई पहिले आउँछ। आई छ साथीहरू, दुईटामा आई आई छ, टी दुईटामा छ साथीहरू, अनि टी दुईटामा छ, तर यसमा त टी पछाडि कुनै पनि छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ कुन हुने भयो त 3 नम्बरमा यो हुने भयो साथीहरू। 4 नम्बरमा कुन हुन्छ त? 4 नम्बरमा यु छ साथीहरू यहाँनिर है, आई छ साथीहरू, त्यसै कारणले अब यु त पछि आउने भयो, आईको पहिले आउँछ साथीहरू, त्यसै कारणले गर्दा हाम्रो कुन हुने भयो त यो 4 हुने भयो साथीहरू, यो 5 हुने भयो। ओके, सो हाम्रो क्रम कस्तो हुने भयो त? क्रम हाम्रो चाहिँ एससिआइइएनसी साइन्स हुने भयो, अनि एससिआरएएमबिएलई स्क्र्याम्बल हुने भयो, अनि अर्को कुन हुन्छ त? एससिआरआइपिटी स्क्रिप्ट हुने भयो साथीहरू। अनि 4 नम्बरमा कुन हुन्छ त? एससिआरआइपिटियुआरई स्क्रिप्चर हुने भयो, अनि एससिआरयुटिआइएनवाई हुने भयो। यस्तो तरिकाको चाहिँ हाम्रो रहेको छ साथीहरू अप्सन है, यस्तो तरिकाको अप्सन छ। सो तपाईँहरू चाहिँ अब अन्यथा लिनु पर्दैन, एकदमै इजी क्वेसनहरू छन् है यसमा चाहिँ एकदमै सजिला क्वेसनहरू छन्, सो गाह्रो तपाईँहरूले मान्नु पर्दैन यसमा। ल 3 नम्बरको गर्नु साथीहरू, अब ल 3 नम्बरको गर्नुहोस् त। ल सल्भ द 3 नम्बर, मेरो इङ्ग्लिस यस्तै हो। 3 नम्बरको सल्भ गर्नुहोस् त। ल 3 नम्बरको गर्नुहोस् साथीहरू। 3 नम्बरको के होला त? ल भन्नुहोस् त साथीहरू, 3 नम्बरको आइएनटी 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 सबैमा आइएनटी छ साथीहरू। अब आइएनटी तिनवटालाई काटेर हेरौँ, आइएनटी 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 छ, अनि इइई ई सबैमा आइएनटिई छ। अब ई पछाडि के छ? यसमा एन छ साथीहरू, यसमा ई छ, यसमा पनि ई छ, यसमा पनि ई छ, यसमा पनि ई छ। भनेपछि यो त हाम्रो लास्टमा हुने भइहाल्यो साथीहरू, यो चाहिँ हाम्रो 5 नम्बरमा हुने भइहाल्यो। ए म्यासेज आउँछ, यो चाहिँ हाम्रो 5 नम्बरमा हुने भइहाल्यो साथीहरू। अनि आइएनटिइएलएलइएससिटी भनेको छ। अब आइएनटिई सबैमा बस्छ साथीहरू। अब यो पछाडि एन छ साथीहरू है, आइएनटिइएन छ, एन त पछाडि हुन्छ होइन, मैले सही त गरिरहेको छु। अब यहाँनिर एल छ साथीहरू, यहाँ एल छ, यहाँ एन छ साथीहरू, यहाँ पनि एल छ साथीहरू, यहाँ जी छ, ई पछाडि जी छ। भनेपछि जी भनेपछि त पहिला आउने भयो साथीहरू, जी पहिला आउँछ, त्यसै कारणले गर्दा 1 नम्बरमा यो भयो। अनि त्यो पछाडि चाहिँ कुन हुन्छ? त्यो पछाडि कुन आउँछ? अब एल एल छ साथीहरू, एल एल छ, एल एल त पहिला आउँछ साथीहरू, एल पहिला आउँछ, एल पहिला आउँछ। अब यिनी एल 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 पछाडि कुन आउने भयो त? अनि एल भयो, यो एल भयो, अनि एल एल भयो होइन, अनि एन छ यहाँनिर। भनेपछि एल पछाडि कुन छ? अनि यहाँनिर दुईटामा एल एल छ, एल एल पछाडि यहाँ आई छ, यहाँ ई छ, त्यसै कारणले गर्दा 2 नम्बरमा यो हुने भयो, 3 नम्बरमा यो हुने भयो, अनि त्यो पछाडि त 4 नम्बरमा यो भइहाल्यो, अनि बाँकीको 5 नम्बरमा साथीहरू। भनेपछि कम इन फर्स्ट भनेपछि यो हुने भयो, कम इन मिडिल भनेपछि यो हुने भयो, कम इन लास्ट भनेपछि यो हुने भयो। ओके साथीहरू, अब जाउँ हामी नेक्स्ट क्वेसनमा जाउँ। अब 4 नम्बरमा जाउँ साथीहरू। नेचर, नेटिभ, न्यारेट, नेसेन्ट भनेको छ, अनि नट्टी भनेको छ, कुन हुन्छ होला? ल भन्नुहोस् त साथीहरू, 4 नम्बरको गर्नुहोस् त। एकदमै इजी छ साथीहरू, गाह्रो कति पनि नमान्नुहोस् है, गाह्रो कति पनि मान्नु पर्दैन, गाह्रो केही पनि मान्नु पर्दैन है, भेरी इजी साथीहरू।
ल गर्नुभयो साथीहरू 4 नम्बरको, हेरौँ है त के छ। सबैभन्दा पहिला त नेचर छ साथीहरू है, एनएटी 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 छ, आरएसटी आउँछ, आर पहिला आउँछ साथीहरू। अनि के छ त? एस छ साथीहरू, एनएस छ, एनएयु छ साथीहरू। सबैभन्दा पहिला कुन आउने भयो त? आर नै आउँछ साथीहरू। सबैभन्दा पहिला त आर आउँछ, 1 नम्बरमा भयो। आरएस आउँछ साथीहरू, एस हुने भयो। अनि आर आर भयो, एस भयो, अनि के पछाडि त्यो पछाडि के आयो? टी आउँछ, एसटियु, टी आउँछ, टिआई छ, टियु छ, टिआई आउने भयो साथीहरू 3, अनि टियु आउने भयो 4, अनि टियु चाहिँ एनयु चाहिँ लास्टमा आउने भयो 5 नम्बरमा। ओके साथीहरू, सो कम इन फर्स्ट भनेपछि यो आउने भयो इन द फर्स्ट है, फर्स्ट अफ रो, अनि सेकेन्ड अफ रो यो हुने भयो, थर्ड अफ रो यो हुने भयो, अथवा मिडल अफ रो यो हुने भयो, अनि लास्ट अफ रो यो होइन। लास्ट अफ रो कुन रे? लास्ट अफ रो यो भयो, मिडल अफ रो यो भयो साथीहरू है। यस्तो तरिकाको क्वेसन छ। जाउँ अब 5 नम्बरमा जाउँ त साथीहरू। 5 नम्बरको के छ? ल अब छिटो छिटो जाउँ है, 5 नम्बरको छिटो छिटो जाउँ। डिआइसी छ, डिआइसी छ डिक्सनेरी, डिआइए छ, डिआइसी छ। यो त 1 नम्बरमा हुने भइहाल्यो साथीहरू, डिआइए छ 1 नम्बरमा हुने भइहाल्यो। अब ए पछाडि बी सी आउने भयो साथीहरू, 3वटा सी छ, 1 2 3वटा सी छ। सी पछाडि कुन छ? यसमा टी छ, यसमा पनि टी छ, यसमा पनि टी छ। टी पछाडि कुन छ? यु छ साथीहरू, टिआई छ साथीहरू, टिए छ। भनेपछि 2 नम्बरमा यो हुने भयो, अनि टिआई 3 नम्बरमा यो हुने भयो साथीहरू, टियु 4 नम्बरमा यो हुने भयो, अनि सी पछाडि डी छ है। Come in first, come in middle, come in last. Okay, जाउँ 6 नम्बरमा। अब सजिलो छ साथीहरू, यो त एकदमै गाह्रो केही पनि छैन यसमा साथीहरू। अनि पिआरए छ, पिआरए छ, पिआरए छ, पिआरए छ, पिआरए छ, सबैमा ए छ, ठिक छ। अनि आई छ साथीहरू, पिआरएसी छ, पिआरएएन छ, पिआरवाई छ साथीहरू, पिआरएसी छ साथीहरू। भनेपछि पिआरवाई त लास्टमा हुने भयो साथीहरू, पिआरवाई लास्टमा हुने भयो है। पिआरएसी, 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 टी छ, टी छ, आई छ, आई छ, सी भनेपछि यो चाहिँ 1 नम्बर हुने भयो, यो 2 नम्बर हुने भयो, अनि यो पिआर 2 नम्बरमा, अनि यो पिआर एकछिन है साथीहरू, पिआरएन छ, एन भन्दा आई पहिला आउँछ, 5 पिआरए वाई, यो चाहिँ 4 नम्बर के अरे 2 भयो, यो चाहिँ 3 नम्बर हुने भयो, यो चाहिँ 4 नम्बर हुने भयो, अनि यो चाहिँ लास्टमा हुने भयो साथीहरू। ओके, सो यस्तो तरिकाले तपाईँले गर्नु पर्यो। त्यस्तै 7 नम्बरको पनि हेरौँ, त्यस्तै 7 नम्बरको पनि हेरौँ के छ 7 नम्बरमा। एएनआई एएनआई एएनजी छ साथीहरू है, जिएचआई छ, एएनएके आइजेके हुन्छ, अनि एएनएन छ। भनेपछि सबैभन्दा पहिले त एएनजी पहिला आउने भयो साथीहरू, एएनजी पहिला आउने भयो, एएनआई छ, आइआई छ, आइजे के हुन्छ साथीहरू, पहिला आई नै आउँछ। एएनआइएम एएनआइएम ए छ, 2 भयो, 3 भयो, अर्को के छ, यो 4 भयो, यो 5 नम्बरमा है। यस्तो तरिकाले चाहिँ हुन्छ, come in first, come in middle, come in last. Okay, so जाउँ 8 नम्बरको। 8 नम्बरमा के छ? पिआरओ छ है, पिआरओ छ, पिआरओ छ, पिआरओ छ, पिआरओ, सबैमा पिआरओ छ साथीहरू। बी छ, सी छ, बी छ, सी छ, सी छ, बी छ, बी छ। बिए सबैभन्दा पहिला यहाँ छ, त्यसै कारणले गर्दा यो ए बिए 1 नम्बर हुने भयो। बिएल छ साथीहरू, बिएल छ, बिई छ, यो 2 नम्बर हुने भयो, यो 3 नम्बर हुने भयो, अनि सिएल छ, सिई छ, 4 नम्बर 5 नम्बरमा साथीहरू। Come in first, come in middle, come in last. Okay, so 9 नम्बरमा जाउँ अब। जियुए छ साथीहरू, जिआर छ साथीहरू, यु पहिला आउँछ कि आर पहिला आउँछ? आर पहिला आउँछ, आर छ, यु छ, आर छ। ल भनेपछि यिनी तिनवटा त पहिलो दोस्रो तेस्रो हुने भए, एउटा भयो, दुईटा भयो, ए यो होइन, यो होइन, यो होला, अनि यो होला होइन। आरएसटियु हुन्छ क्या, आर पहिला आउँछ है। अनि यो पछाडि चाहिँ हामीले के गर्नु भयो, जिआरओ छ साथीहरू, जिआरओ छ, जिआरओ छ, जिआरओ पछाडि त यहाँ 1 छ, त्यसै कारणले ए छ, त्यसै कारणले 1 नम्बर भइहाल्यो। अनि के छ त, जिआरओ छ, जिआरओ छ, जिआरओटी छ साथीहरू, जिआरओयु छ, एसटियु हुन्छ, त्यसै कारणले गर्दा पहिला 2 नम्बरमा यो हुने भयो, 3 नम्बरमा यो हुने भयो, अनि यु यु छ, यु यु ए छ साथीहरू, ए पछाडि आर छ, ए पछाडि आर छ, आर पछाडि ए छ, ए छ, त्यसै कारणले 4 भयो, आर पछाडि यु छ, आर पछाडि के छ, ए आर पछाडि के छ यहाँ, ए छ, यहाँ डी छ, त्यसै कारणले गर्दा 5 नम्बरमा यो हुने भयो। Come in first, come in middle, come in last. Okay, so 10 नम्बरमा हेरौँ त। अब 10 नम्बरमा, ल 10 नम्बरको हेर्नुहोस् त साथीहरू, 10 नम्बरको सजिलो छ, गाह्रो केही पनि छैन साथीहरू। हेर्नुहोस् 10 नम्बरको हेर्दाखेरि चाहिँ के छ, एसआइजिएनएटियुआरई छ साथीहरू, एसआइजी एसआइजी एसएच छ साथीहरू, एचआई हुन्छ, त्यसै कारणले एच पहिले आउने भयो। यिनी तिनवटा पहिलो दोस्रो तेस्रो हुने हुन्छन्। अनि एचआई छ साथीहरू, एचआर छ साथीहरू, एचआर छ, एचआर छ, आर पछाडि आई छ, आर पछाडि आई छ, आर पछाडि आई छ साथीहरू। अनि आर पछाडि आई छ, एन छ, एल पहिले के अरे एन एमओपिक्युआर हुन्छ, एल पहिला आउँछ, त्यसै कारणले गर्दा 1 नम्बरमा यो हुने भयो। अनि आई पछाडि एन हुन्छ है, अनि आई पछाडि एन छ सबैमा, एन पछाडि ई छ 2 नम्बरमा, 3 नम्बरमा, अनि आइआई छ, जी छ, जी छ, एच छ, त्यसै कारणले 4 नम्बरमा यो, एन छ 5 नम्बरमा यो। ओके साथीहरू, यस्ता क्वेसनहरू हुन्छन्। अब यो क्वेसन तपाईँ आफै सल्भ गर्नु होला, यो क्वेसन आफै सल्भ गर्नु होला साथीहरू। अब टाइप 2मा जाउँ। टाइप 2मा हामी नगएर 3मा आइहाल्यौँ, कहाँबाट 2मा नआएर 3मा आयो त, केही छैन, टाइप 2 नै हो यो। अब कम इन मिडिल भनेको छ, हाम्रो कम इन मिडिल छ, कुन बिचमा आउँछ भनेर क्वेसन सोधेको छ साथीहरू, कुन बिचमा आउँछ भन्ने टाइपको क्वेसन छ, हामी गरिहाल्छौँ, यो गाह्रो छैन साथीहरू। त्यही हो, मैले तपाईँलाई भनिदिइसकेको छु कन्सेप्ट, त्यही हो, म तपाईँलाई सरसर्ती भनिदिन्छु है त। यसमा त तपाईँले सबै हेर्नै पर्दैन साथीहरू है, यसमा तपाईँले सबै हेर्नै पर्दैन। ल हेरौँ है त। Arrange the given word in alphabetical order and tick the one that one के अरे tick the one that the middle भनेको छ, बिचमा जुन आउँछ त्यसलाई टिक लाउने भनेर सोधेको छ। ल हेर्नुहोस् त, सबैभन्दा पहिला त पिएलए पिएलए पिएलई छ साथीहरू, पिएलए पिएलए छ, पिएलई त 5 नम्बरमा आउने भयो, पिएलएवाई छ, पिएलएसी छ, पिएलएआई छ, पिएलएएन छ, सी पहिला आउने भयो 1 नम्बरमा भयो, अनि पिएलएवाई लास्टमा आउँछ साथीहरू, यो 4 नम्बर हुने भयो। त्यसै कारणले गर्दा यिन दुईवटा मध्ये एउटा चाहिँ थर्ड नम्बरमा हुन्छ, 2 नम्बरमा कुन आउँछ, पिएलएएन छ, पिएलएआइएन छ, एन पहिला आउँछ कि आई, आइजेके एलएमएन भनेपछि 2 नम्बरमा यो, 3 नम्बरमा यो आउँछ, भनेपछि यो चाहिँ हाम्रो सेन्टरमा आउने भयो। त्यस्तै गरी 2 नम्बरमा हेरौँ त, त्यस्तै गरी 2 नम्बरमा हेरौँ त के छ, हेर्नुहोस् त साथीहरू, 2 नम्बरको गर्नुहोस् त। ल ल 2 नम्बरको गर्नुहोस् त साथीहरू, सजिलो छ, गाह्रो छैन। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ ए छ, ए छ, डी छ अनि आर छ, त्यसै कारणले गर्दा सिधै हाम्रो यो बिच नम्बरमा आउँछ, केही गर्नै परेन के, हेर्नै पर्दैन नि, छिटो छिटो गर्न सकिन्छ क्या, तपाईँले जति सक्दो टाइम बचाउने हो यस्तामा। ल हेर्नुहोस् अब यो, ल हेर्नुहोस् त साथीहरू, अब हामीलाई बिचमा आउने पत्ता लगाउनु छ साथीहरू, त्यही भएर तपाईँले धेरै टाइम वेस्ट गर्नु हुँदै हुँदैन साथीहरू। यस्तामा त तपाईँले झन् छिटो गर्न सक्नुपर्छ। कसरी छिटो गर्न सक्नुपर्छ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। सबैभन्दा पहिला तपाईँले यसमा पिआरए छ साथीहरू, यसमा पनि पिआरए छ, यसमा पिआरई छ, यसमा पिआरए छ, के अरे पिए छ, पिएआर पिएआर पिएएस छ साथीहरू, अनि पिए पिआर छ। भनेपछि तपाईँले हेर्न सक्नु पर्यो, सबैभन्दा पहिला त पिए सबैभन्दा अगाडि छ भने त यो ई भएको त हुने भएन, यो पनि हुने भएन, किनभने तिनवटामा पिए छ, त्यसै कारणले गर्दा यिन तिनवटा मध्ये एउटा हुन्छ। पिआर छ साथीहरू, आर छ, आरएस छ, आर पहिला आउँछ, तेस्रोमा एस आउँछ साथीहरू, आर पछाडि एस आउँछ, त्यसै कारणले गर्दा सिधै यो भइहाल्यो। त्यस्तै 4 नम्बरमा कम इन मिडिल भनेको छ साथीहरू, बिचमा कुन पर्छ ल गर्नुहोस् त। यसमा पनि तपाईँले टाइम वेस्ट गर्ने होइन है साथीहरू, टाइम चाहिँ तपाईँले वेस्ट गर्न मिल्दैन। हेर्नुहोस् तपाईँले के गर्ने, यसमा सिधै के गर्नुपर्छ, एस र एच छ साथीहरू, एस र एच छ भनेपछि एस र एच यिन त 1 र 2 नम्बरमा पर्छन्। अब चाहिँ तपाईँले ओ पछि आउँछ साथीहरू, यो चाहिँ 3 र 4 नम्बरमा पर्ने, त्यसै कारणले गर्दा यो सिधै भइहाल्यो साथीहरू। 3 नम्बरमा यो, 4 र 5 यिन दुईवटा पर्छन्, भयो सिधै के यस्तो तरिकाले फटाफट हो, टाइम वेस्ट गर्ने नै होइन। ल यसमा गर्नुहोस् त त्यस्तै फटाफट है, ढिलो गर्ने होइन, फटाफट गर्नुहोस् ल यसको पनि।
ल छिट्टो गर्नुहोस् त, स्वाट्टै है, ढिलो गर्ने होइन। हेर्नुहोस् त साथीहरू, सबैभन्दा पहिला त एचए छ, यो सबैभन्दा पहिला आउने कुरो भइहाल्यो साथीहरू। अनि यो चाहिँ दोस्रोमा आउने कुरा भइहाल्यो किनभने ई छ। अब एल छ है, एचआई छ है, एचआइएल छ, एचआइएस छ साथीहरू। भनेपछि यो पनि आउँदैन साथीहरू, एचआइएल छ, एचआइएल छ। अब एचआइएल पछाडि कुन छ? एचआइएल पछाडि चाहिँ एल आएको छ साथीहरू। अनि यसमा के आएको छ त? एल आएको छ है। एचआइएल एचआइएल भयो। अनि त्यो पछाडि के आउँछ? एल आउँछ कि टी आउँछ? पक्कै पनि एल आउँछ होला, त्यसै कारणले गर्दा कम इन मिडिल यो आन्सर भइहाल्यो। त्यस्तै गरेर 6 नम्बरको हेरौँ। 6 नम्बरको गर्नुहोस् त ल, छिट्टो छिटो है। अब 6 नम्बरको हेर्नुहुन्छ भने सजिलो के छ त? 6 नम्बरको हेर्नुहुन्छ भने चाहिँ तपाईँले यो त हुनै भएन साथीहरू, किनभने सिएचआर आइसकेको छ, आर लास्टमा छ साथीहरू। अनि यो तेस्रोमा, अनि यिनी दुईवटा मध्ये यिनी दुईवटा चाहिँ पहिलोमा र दोस्रोमा आउने भए। अब यिनी दुईवटा मध्ये एउटा हुन्छ, कुन हुन्छ त? सिएचए भयो, सिएचए छ, आर छ, आर छ, ए छ, त्यसै कारणले गर्दा ए भयो, बिचमा ई आउने भयो। अब 7को बिचमा कुन आउँछ ल? 7को बिचमा कुन आउँछ गर्नुहोस् ल। 7को बिचमा कुन आउँछ ल? 7को बिचमा कुन आउँछ गर्नुहोस् त। अब 7को बिचमा कुन आउँछ भन्दाखेरि त यिनी दुईवटा आउने भएनन् साथीहरू, किनभने आरओ छ, यहाँ एइई छ, त्यसै कारणले ए आउने पनि भएन। अब यिनी दुईवटा मध्ये एउटा हुन्छ, आरइएसटी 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 ए छ, त्यसै कारणले गर्दा ए आउने भयो। सजिलो। ल फटाफट है, ल फटाफट, छिटो छिटो छिटो, ढिलो गर्ने होइन। ल यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि आरयु आरयु ओयु ओयु त हुँदैन साथीहरू, किनभने भी छ नै छ। यिनी चाहिँ 1 र 2 नम्बरमा पर्ने भए है। अब यिनी चाहिँ तेस्रो नम्बरमा कुन पर्छ त? यहाँ ए छ, त्यसै कारणले गर्दा यो पर्छ। यहाँ ई छ, यहाँ छ, यो चाहिँ 4 र 5 मा पर्ने भयो साथीहरू। भयो। ल 9 नम्बरको हेर्नुहोस्। अब 9 नम्बरको के छ त? डिई छ, डिई छ, डिई छ, डिई छ, डिई सबैमा डिई छ। एल एल एल, एलभन्दा पहिले एफ आएको छ, यो हुने भएन साथीहरू। एम छ, यो पनि हुने भएन दोस्रो नम्बरमा। अब डिइएल, एकछिन है साथीहरू, डिइएल छ, डिइएल छ, अब ई छ यसमा, यसमा आई छ, यसमा यु छ, त्यसै कारणले गर्दा डिइएल करेक्ट आन्सर। ल 10 नम्बरको हेर्नुहोस् त, टिआरए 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 टिआरआई छ। टिआरआई भनिसकेपछि त यो त लास्टमा हुने भयो साथीहरू है। TRA N N N N S S N है, भनेपछि 2 नम्बरमा यो हुने भयो। अनि 3 नम्बरमा कुन हुन्छ अब पत्ता लगाउनु पर्यो। एनएस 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 छ, एफ भयो, पी भयो, एफ, अब या पछाडि ई आउँछ, त्यसै कारणले गर्दा यो भयो साथीहरू डी नम्बरको है। अब के छ त? फर्स्ट टु लास्ट भनेको छ साथीहरू। यो फर्स्ट टु लास्ट भन्दा पनि कम इन लास्ट होला पक्कै पनि। ए यो फर्स्ट टु लास्ट नै रहेछ, कहाँबाट यहाँ आएको यो? टाइप 3मा फर्स्ट टु लास्ट छ साथीहरू। यो फर्स्ट टु लास्ट मैले तपाईँलाई गरिसकेको छु। यो माथिको कम इन फर्स्ट भयो साथीहरू, यो चाहिँ फर्स्ट टु लास्ट मैले तपाईँलाई यो कन्सेप्ट भनिदिइसकेको छु साथीहरू। यिनी क्वेसनहरू आफै प्र्याक्टिस गर्नुहोस् है, म एक दुईवटा गरिदिन्छु अनि बाँकी चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्नु होला है, किनभने मैले तपाईँलाई भनिदिइसकेको छु यो कन्सेप्ट। ल ल छिटो छिटो तरिका कसरी लगाउने म तपाईँलाई भनिदिन्छु। यसमा चाहिँ अब अल्फाबेटिकल अर्डरको आधारमा चाहिँ डिक्सनेरीमा पत्ता लगाउने भनेको छ। पिआरए छ, ए छ, पिआरई छ साथीहरू, पिआरई पिआरई छ। पिआरए पहिला आउने भयो, सबैभन्दा पहिला 2 जुनमा छ, त्यो भयो, यो क्यान्सल भइहाल्यो साथीहरू। अनि त्यो पछाडि के आउने भयो त? पिआरए पिआरए पिआरई, एकछिन साथीहरू म झुकिएँ भनेपछि त यसमा त सजिलो भइहाल्यो त होइन र साथीहरू? के कसो? किनभने सबैमा होइन पिआरए छ साथीहरू, पिआरए 1 नम्बरमा आउने भयो है, पिआरए 2 को चाहिँ सबैभन्दा पहिला आउने भयो, अरू कुनै छ पिआरए, त्यसै कारणले गर्दा 1बाट सुरु भएको, 2बाट सुरु भएको कुन छ? 2बाट सुरु भएको यो छ, यो चाहिँ 1बाट सुरु भयो, त्यसै कारणले गर्दा यो क्यान्सल भइहाल्यो है। अनि त्यो पछाडि हेरौँ पिआरइए छ, अनि 2 पछाडि 1 आउनु पर्यो, 2 पछाडि 1 आउनु पर्यो, कुनमा आएको छ? 2 पछाडि 5 आएको छ, यो भएन। अनि त्यो पछाडि कुन आउनु पर्यो? कुन आउनु पर्यो? PREA 1 भइहाल्यो। अनि कुन छ त? PREC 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 I छ, सी पछाडि ई छ, ई पछाडि ई छ, टी पछाडि डी छ, त्यसै कारणले गर्दा 5 आउनु पर्यो। 5 कुनमा छ? 5 यसमा छ, त्यसै कारणले गर्दा यो एन्सर भयो, यो गलत भइहाल्यो। त्यस्तै गरी अर्कोमा जाउँ। अब सिलेक्ट भनेको छ SC SC SE SE SC छ, सबैमा ठिक छ। SEL SEL SEN छ, SEL SEL भनेपछि SEN त लास्टमा हुने भयो। 3 नम्बरको लास्टमा यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, सबैमा 3मा लास्टै छ, ठिक छ। अब SELE छ, SELD छ साथीहरू यसमा है, SELF SELL भनेपछि त 2बाट सुरु भएको कुनमा छ? यसमा भएको छैन 2बाट सुरु, अब बाँकीमा 2बाट सुरु छ है। यो चाहिँ 2 नम्बरमा भइहाल्यो। अब हेरौँ SELE छ साथीहरू, SELL SELL भनेपछि SELE भनेपछि अनि 1 हुनु पर्यो। 2 पछाडि 1 कुन छ? 2 पछाडि 1 यसमा छ, 2 पछाडि 1, 2 पछाडि 5 यसमा छ। अब यिन दुईवटा मध्ये एउटा हुने भयो है। यो चाहिँ हाम्रो कति 3 नम्बरमा 2 नम्बरमा यो जाने भयो, यो 1 नम्बरमा जाने भयो। अब त्यो पछाडि हेरौँ SELF छ, SELL छ भनेपछि अनि त्यो पछाडि 4 आउनु पर्यो, सबैमा 4 आएको छ, यसमा चाहिँ 5 आएको छ है। त्यसै कारणले गर्दा यो हाम्रो करेक्ट आन्सर हुन्छ। हो, यस्तो तरिकाले तपाईँले गर्नुपर्छ साथीहरू। यिन सबै अल्फाबेटिकल अर्डर छन्, यिन तपाईँहरू आफै गर्नु होला है साथीहरू। ल, यिन जति पनि छन् यिन सबै तपाईँ आफै गर्नु होला। अब टाइप 4 इन नेपाली छ, इन नेपाली चाहिँ म तपाईँलाई भोलिको सेसनमा गराउँछु है। नेपालीमा चाहिँ के रुलहरू पनि हुन्छन्, त्यो रुल तपाईँले थाहा पाउनुपर्छ। अनि डेट छ, टाइप डेट छ, अनि त्यो पछाडि नम्बरहरूको क्रम छ साथीहरू। नम्बरहरूको क्रम र डेटहरूको क्रम चाहिँ म तपाईँलाई भोलिको सेसनमा गराउँछु। ओके साथीहरू, are you okay? ल, यो चाहिँ म तपाईँलाई भोलिको सेसनमा पढाउँछु है त। ठिक छ साथीहरू, कन्सेप्ट बुझ्नुभयो? सजिलो छ, यसमा त कन्सेप्ट के बुझ्ने भन्ने हो र होइन, सजिलो छ, गरिहाल्नुहुन्छ तपाईँहरू, ट्यालेन्ट हुनुहुन्छ साथीहरू है। यत्तिको त गर्नु पर्यो तपाईँहरूले है, यत्तिको त जोड गर्नु पर्यो। आजको लागि चाहिँ अब हामी यति नै गर्छौँ। यदि तपाईँहरू नयाँ कोही साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पर्यो, भिडियोलाई सेयर गर्नु पर्यो। ओके साथीहरू, अब आजको लागि यति नै गरौँ। भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।